म खोजिदिन्छु।
ल है फ्याफुल्ला यहाँहरू सबैमा पिडी भ्लगमा आज पनि सधैँ चाहिँ न्यानो स्वागत छ है। र आज चाहिँ यहाँ मन्दिरको लागि ईटा आएको छ है। र ईटा बोक्नु जाँदै गरेको दुई तिन भाइ भएर बोक्नु पर्ने छ। आधी केटाहरू आइसक्यो।
एक्लै बोक्दैछ बिचरा।
भगत होला, एकै बलि होला। ल, एकजना मात्रै छ अरे। अघि आउनु पर्ने थियो है, त्यही घरको काम त्यस्तै हो है, के के गर्दाखेरि ढिलो भइहाल्यो। र मन्दिरको लागि ईटा आएको छ र अब ईटा बोक्नु पर्ने छ। 700 ईटा आएको छ भन्दै थियो र अब बोक्नु जाने, फट्टा ल्याउनु पर्ने छ है। ल यहाँ हाम्रो जो जो त अघि आउनु भएको छ।
बेन्ची रहेछ,
ए घरको कामले गर्दा त्यही।
बेन्ची रहेछ, बेन्ची।
हँ, कहाँ छ? ए ल ल, म यहाँ त यहाँ ईटा यहाँ छ। के फट्टामा बोकेको? ल म लिएर आउँछु है त त्यसो भए।
भिजेको रहेछ,
हँ? ए मन्दिर चाहिँ ऊ माथि देख्दै गरेको छ मन्दिर हो। अन्त यहाँनिर मन्दिर चाहिँ यो भित्र छ। यहाँनिर यो बाटो चाहिँ यो हो, फेरि यो कुना कुना हुँदै जानुपर्छ। बाटो त चिप्लो होला है, है जुत्ता लगाएको भए हुन्थ्यो नि। ल ल, म उयो लिएर आउँछु ल। यहाँ भेनाकोमा। खोइ। ए आयो, डोको लिएर केटाहरू आउँदैछ ऊ पर।
अब आएन भने के भन्नु अन्त? अहिले आउँछु ल भन्छ अन्त, सकेर आइज नि भनेको नि।
डोको थिएन अर्को? ल म चाहिँ त्यो टुलमै बोक्छु त्यसो भए।
टुलमा।
ल अहिले फिलहाल हामी तिनजना भयौँ, अघि दुईजना मात्रै, एकजना बढिहाल्यो, अरू केटाहरू पनि सायद आउँछ होला। ल म चाहिँ यो के अरे स्टिलको टुल लिएर आउँछु है त। टुल भन्नु पनि चेयर पहिलाको क्या पुरानो, त्यो लिएर आउँछु, त्यसमा सजिलो हुन्छ अरे। म लिएर आउँछु है त। बाटो चिप्लो भएको छ अहिले। ए, यो यसमा चाहिँ बोक्नु पर्ने अरे। यही रहेछ 8-9 किलो त। भेनाको सुँगुर दुईटा दामी भइरहेको छ है। यो दसैँमा खाने लायकको भइरहेको रहेछ। यही रहेछ अन्त 10 किलो। आमै गिलासले यही बनाएको रहेछ, 10 किलो जस्तो त अन्त फट्टा लाएर के लाएर। ल।
एउटा ईटा झन्डै 5 किलोहरू भएको छ।
हँ?
एउटा ईटा 5 किलोहरू भएको छ क्या?
पानीले भिज्यो पनि नि त यो त।
माथि लानुपर्ने रहेछ भाइ। त्यही त। नाम यो चाहिँ सातै बोक्छ त मुर्दा।
हँ?
नाम यो।
दाइ पार्टीले त अन्त 35वटासम्म बोक्छ होइन?
हो। हामीलाई आउँदैछ पानी।
ल, उनीहरूलाई त आदत पनि हो नि त। बिस्तारो आइज, बिस्तारो। ल अब म मिलाउँछु है त। बिस्तारो जा है। खासमा चाहिँ दाइ पार्टीले जस्तो गरेको थिएछ, तर फट्टामा यो नाम्लो लागेन, त्यसले गर्दाखेरि झर्ने डर भयो थियो। अरू भन्दा बाटो चिप्लो छ। ल अब म भारी मिलाउँछु। उयो अझै जान्छ होला हौ।
10वटा त आयो, हेर्दा।
त्यही त, तिम्रो त्यो गह्रौँ भएछ।
चियर चाहिँ 10 किलोको छ, सजिलो चाहिँ हुन्छ कि।
ए, आउने छ, अझ हाल्दै त।
होइन, बोक न पहिला।
पहिला बोक्न, बोकेर हौ त्यही मुनि बस्न, हौ त्यही मुनि बस।
ए, सजिलो त सजिलो बनाइदिएको रहेछ हौ त्यसले।
15वटा जान्छ है, पुग्छ 15वटा।
20वटासम्म त बोक्छ।
20वटा।
भयो।
हुन्छ।
भयो।
ल, 20वटा चाहिँ सकिने रहेछ, किनभने बाटो पनि चिप्लो छ है। भारी बोक्ने पनि आधा झराइसक्यो। अब पहिला पहिला त निकै बोकियो, कति यस्तो त कति बोक्यो बोक्यो है। तर अब धेरै साल अगाडि यो पनि एउटा बानी हो, भारी बोक्ने पनि। मैले भनिहालेँ है। यो चाहिँ मन्दिरको लागि आएको ईटा हो, अस्ति आएको, तर त्यही हो, केटाहरूले भ्याउँदैन। त्यसले गर्दा आज चाहिँ सन्डे, यसो घरको कामसाम सकेर चाहिँ यहाँ मन्दिरको लागि ईटा बोक्न आएको। ल, मन्दिर आइपुग्यो अब चाहिँ। यो चाहिँ हो हाम्रो बनिँदै गरेको मन्दिर। यो पनि आधा कल्चो भइरहेछ। यही आधा कल्चो भएर चाहिँ है अलिअलि गाउँघरमा साथीभाइहरूलाई अनि चिनाजानालाई यसो डोनेसनहरू उठाएर चाहिँ सामान आदिसहरू आइसक्यो। आमामा, साह्रो पर्ने रहेछ। ल, अनलोड गरिदिउँ अब। ईटा अन्त पानीले भिजेर झन् गह्रौँ भएछ नि त। नभनेको पनि एउटै ईटा 5 किलो जतिकै भएछ, गह्रौँ भएर। ए, पानीले भिजेर। यो चाहिँ हो हाम्रो मन्दिर है, आधा कल्चै भइरहेछ र बनिँदैछ, लगभग लगभग बनिसक्यो भनौँ है। अब यसलाई यो इँटाले चाहिँ यो चारैतिर बारेर, हाफ बारेर यो माथि फेरि जाली लाउनु पर्ने छ। डल्लै छ काम त। अब यहाँ सिँढी आदिसहरू बनी, यसलाई नै बनाउँदै बनाउँदै ऊ तलसम्म बनाउनु पर्ने छ सिँढी, किनभने आउने जानेलाई असुविधा हुन्छ है। अहिले त नर्मल त्यतिकै उयो छ, सानो गोरेटो जस्तो मात्रै मान्छे हिँड्ने। र अब चाहिँ पर्मानेन्ट खाले क्या सिमेन्टको बनाउनु पर्ने छ। ल, रासिनमा गएनस् त?
हाम्रो रोयल लिएर आयो।
लिएर पनि आएको। ल, यो चाहिँ हो यहाँबाट देख्दै गरेको चाहिँ मन्दिर। अझै ऊ माथि ठुलो ढुङ्गा छ, त्यहाँबाट चाहिँ फेरि माथि त्यो ढुङ्गा माथिबाट चाहिँ फेरि च्यादर लाउनु पर्ने छ, यो ट्रस उठाएर। भन्दा पनि काम चाहिँ अझै बाँकी नै छ भनौँ है, डल्लै छ। र पनि यत्रो चाहिँ भइसक्यो भनौँ अब है, पहिला केही थिएन। यो चाहिँ प्रायः जस्तो भइसक्यो भनौँ न है, पहिला त केही त थिएन, यहाँ जङ्गल थियो। हेर्नु नि, हाम्रै बिचरा केटाहरूले अलिअलि समय निकालेर गरेको है। र धेरैले यसमा अब डोनेसन गर्नुभएको छ है, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भगवान्को आशीर्वाद यहाँहरूमा सधैँ बनिरहोस्। ल, यो पहिला त यहाँ जङ्गल थियो नि, यो फाँडेर फाँडेर हाम्रै केटाहरूले है यतिको भयो। अब यतिको हुनु मात्रै साह्रो थियो, अब त प्रायः भइहाल्यो भनौँ न। अब यो माथि च्यादर लाउनु पर्ने छ र यो जति पनि जङ्गल फाँड्नु पर्ने छ, साफसफाइ गर्नुपर्ने छ, यहाँदेखि नै ओह्रालो सिँढी बनाउनु पर्ने छ, बहुत काम छ। हुन त आधा उधी सामान आइसक्यो है। अब सायद अर्को सोमबार या सोमबारदेखि चाहिँ यो मन्दिरको काम फेरि सुरु हुन्छ होला। ल त म फेरि गएँ त ईटा ल्याउनु। ल अब सेकेन्ड ट्रिपको लागि फेरि गइँदैछ। मेरो दुईपल्ट हुँदैछ, बाँकीको त दुईपल्ट भइसक्यो। अब तिनमा जान्छ होला केटाहरू, म दुईमै छु भर्खर। कोही बात छैन है, ढिलो छिटो भए पनि यो ईटा चाहिँ बोकेर सकिन्छ आज। ओइ कहाँ गयो? कहाँ कहाँ गर्दैछ? अँ ईटा बोके हुँदैछ हेर्न मन्दिर।
इटा बोक, इटा इटा इटा।
ल सानी भाउजू,
चियरै होला 15 के।
10 किलो जस्तो चाहिँ छ लगभग, तर सजिलो चाहिँ सजिलो बनाएको रहेछ यो।
कसले हालिदिँदैछ?
20वटा
20वटा आउँदो रहेछ।
20वटा आरामले जान्छ।
जान्छ।
20वटा यो 35 केजी चाहिँ हुनेछ टोटल। ल इँटा हाल्नु है अब।
हाल्दै गयो तैँले चाहिँ खरक खरक बिस्तारी।
यो फटाउनु नलागो, त्यो त भाँचिँदैन अन्त गर्दा बिचमा बिचमा भाँचिन्छ होला है। हँ? केटाहरू कोही त छैन आज फेरि है, कता कता जान्छ जान्छ। त्यो त भाँचिन्छ होला है बिचमा बिच। यताको बसेन हुन्छ होला। अब त्यतिकै गरेर के हुन्छ, मुनि थाम्नुपर्छ। तिन भाइले सक्छ पो के हौ। आम्मामा, साह्रो साह्रो पर्ने रहेछ हौ।
ए भाइ, ए भाइ, कहाँ गएको? के? ओ।
साँच्चै पक्का बानी हराएछ भारी बोक्ने है। गर्दन दुख्यो अन्त। ए मऱ्यो। ल आज तिन भाइले त्यो इँटा सघाउनै पर्ने अरे।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
सक्नु त्यहाँ त्यहाँ वाला खुट्टा
तिनजनाको मात्रै भन्नु न, तिनजनाको आँटेको।
एउटै 5 किलो जस्तो भएको रहेछ ईटा, यही 10 किलो रहेछ यी। आमा मर्नु हुँदो रहेछ नि।
कसले कहाँ गयो?
हँ होइन, त्यही भएको छैन हुन त।
गाडीमै ल्याउँछ छैन अन्त,
खोइ दिनु नि, होइन हुन्छ होस्
गाडीमै ल्याउँछ छैन र
हुन्छ।
हपु गाडी जान्छ गयो त अन्त।
लु नानाले चिया बनाइदिने अरे,
नम्बर इँटा हुन्छ मिसाएर कहीँ न कहाँबाट हालिहाल्छ है नारायण,
हालिहाल्छ नि। कहाँ कस्तो चङ्खो हुन्छ, प्योर त कहाँ दिन्छ चोरहरू।
के हुँदैन होला।
बुहारी पानी छैन, पिउने पानी मन तातो।
साथीको के अरे
यो नफुट्ने है, यो राम्रो।
तातो हाल्नु बिग्रिन्छ नि फेरि। त्यो पातो कस्तो पानी आइरहन्छ।
अहिले त कन्दा भयो। तातो हो क्या मन तातो
होइन
अब तैँले बिजनेस गर्नु
हजुर, झन् काठले दिएछ पो डोको हप्ता दिन्छ नि डोकोले।
अन्त दिन्छ
ले खटाउनु चाहिँ खटाउनु
आम्बो
कस्तो कालो जुगा छ त।
पनि लागेको छ यहाँ हेर्नु नि,
ओ दादा, ओ दादा, ओ दादा, तिनजना फचक्क
जुगा लागेको छ, जुगा जुगा
मार्को भन्नु नि फेरि
मजाले
लागेछ जुगा
जुगा लागेको छ।
पुरा लाग्छ जुगा बि
आम्बो ल हौ,
बानी भएको बिचरा तपाईँ उयो गर्नु बस्नु नि, यिनीहरू त बानी छ पक्का सक्दिनँ ठाउँ बोक्नु।
ल मन्दिरको नाममा जुगालाई अलिकति ब्लड डोनेट पनि गरिदिइहालेँ। आम्बो भगवान्, ल अलिकति ब्लड डोनेट पनि गरिदिएँ। यो त झन् ठुलो धर्म भन्छ है, तर मान्छेलाई भएको भए त धर्म हुन्थ्यो होला, जुगालाई पऱ्यो। इँटा त रहेछ नि, साह्रो पर्ने रहेछ यहाँ चाहिँ। आमा त्यसो भएको भए त केही थिएन कि, भारी माथि त्यो पनि उकालो पऱ्यो, तर भारी बोक्नु चाहिँ ओह्रालो भन्दा चाहिँ फेरि उकालो साह्रो, ए उकालो सजिलो, ओह्रालो झन् साह्रो पर्छ। हतो हुने साथी, त्यो इँटा सक्नै पर्ने अरे। जिन्दगी चल्न त चलेछ, पिरै पिरमा छ भनेको जस्तै भयो, मरिने रहेछ।
जिन्दगी चल्न त चलेछ पिरै पिरमा छ।
अब छैन धेरै, यति छ। ल अब धेरै छैन त्यो। कति होला है यसमा लगभग
होला है।
150, त्यति पनि छैन होला हौ।
नाम्लाको भारीमा भने नाम्लाको भारीमा भने 5 भारी होला। अब हाम्रो बारीमा चाहिँ हाम्रो भारी पर्छ होइन?
ल अब धेरै छैन, यति चाहिँ सकेर गइन्छ।
दुईजना छ भारी।
ल ल ल, भगवानको दरबार बनिँदैछ एकदम। भगवान सेवा गर्ने मौका दिएको छ है, सबैलाई यस्तो मौका दिँदैन। बस्नु त हामीलाई पनि मन छ नि घरमा टक्कै वर्ल्ड कप हेर्दै, तर दुई तिनजना फोन टु फोन सल्लाह भएर लु बोकिदिउँ न त भनेर चाहिँ अहिले दुई तिन भाइ बोक्दैछौँ। यो पनि जुराको हुनु पर्यो, दिन खराब हुँदै आयो नि।
तांबा भयो नि त भन्नु।
अब दुई ट्रिप होला हौ है, लगभग दुई ट्रिप चाहिँ छ अब। यति रह्यो, अब यहाँ परसम्म थियो, अब यति छ।
तलबाट
ए दुईजना केटाहरू बढे हाम्रो।
जवान
लु बोक बोक भाइ,
जवान
यस्तो मौका पाउँदैन चाहिँ केटा, मन्दिरको लागि हो यो।
ड्युटी गइस् भाइ आज? यो भाइलाई बन्द त भाइ बिस्तारै छ बिस्तारै।
बिस्तारै जाए भाइ, चिप्लो छ नि उकालो,
यहाँकै छ
बिस्तारै जाए भाइ।
म हिजो ए अस्ति आएको नि फ्राइडे,
त्यो नामले निकाल न, कहाँ कहाँ पो थियो थिए?
म टुङमै थिएँ।
ए आइटिआईमा है, आइटिआई गर्दैछ। ल राम्रो गरेँ। केमा छ?
म ठिकै छ।
दामी पसिना आयो आज।
के अरे भाइ? चिप्लो छ नि बाटो।
माथि मन्दिरमा रासिनबाट आएको
ऊ यहाँ हौ दोकानको पूजा गरिदिकन आएको।
आज चोखाइदी आजदेखि ओपनिङ।
अँ, ओपनिङ अरे हौ।
ल हाम्रो गाउँमा पनि एउटा दोकान बढेको छ।
के बेच्ने?
को कोले खाता खोल्ने हो त्यहाँ?
त्यहाँ चाहिँ सब्जी सब्जी रहेछ, सब्जी
अरू सब्जी मात्रै कहाँ चल्छ, अर्को पनि चलाउनै पऱ्यो नि त्यहाँ। अन्त मात्रै
ला
अलिकति दोकानमा कडा नबिजी कहाँ हुन्छ गाउँघरमा त, त्यही हो।
एउटा लाग्दा माथि छिट्दैन, माथि छिटिदिनुपर्छ।
सेन्ते राख्नै पर्यो, सेन्ते राख्नै पर्यो।
अन्त त्यो त राख्नै पर्छ, सेन्ते बिना त दोकान कहाँ चल्छ।
ल अझै एउटा ल्याऊ
नत्र त्यो सेन्ते राखेको छ भने सडेको त्यो बैगुन पनि लगेर जान्छ बजियाहरूले।
केले
भनेपछि सामान पनि हालिसक्यो।
माथि।
ए हाम्रो गाउँमा एउटा दोकान बढेछ, खुसीको कुरा। यस्तै डेभलप भएको राम्रो है।
उधारो उधारो त त्यस्तो हुँदैन हौ, 150 लाउनुपर्छ हौ त्यो।
तर गाउँघरमा त्यही हो, अब उधारो जान्छ जानुको लागि त, तर अब समयमा लानेले पनि समयमा दिनु पर्यो। सबको दोकानेले पनि बिचरा महाजनकोबाट ल्याउँछ होइन, त्यही पैसाले त ल्याउने हो।
अहिले मालपानीहरू चाहिँ छैन, अहिले सब्जीपात मात्रै रहेछ अहिले।
कहाँ
यहाँ पर
कहाँ
ल ल राम्रो हो।
उता जान्छ भन्यो।
ल अर्को एकजना पनि बढ्यो हाम्रो टिममा, ईटा बोक्नु अझै थपिएको छ।
त्यही त यहाँ आएको काम भयो।
अब लास्ट लास्टमा फिनिसिङ चाहिँ यिनीहरूले दिने रहेछ, हामीले त पाँच पाँच भारी बोकिहाल्यो।
सक्नु हाले म सक्दिनँ फेरि,
24 सक्छौ, ठिक्क हुन्छ 24।
सक्दिनँ म त भारी बोक्नु,
ए थाकिस् भने भन है, लु राख।
भारी बोक्नु तपाईँको नाम
ऊ सुभाष पनि आयो नि त, सुभाषले पनि बोकिहाल्छ नि।
ए लाम भने यो
कतिवटा बोकेको?
कति हाल्यो 5वटा।
1 2 3 4 5 6 12वटा।
12 नि
उयो चेयरमा त 15वटा मजाले जाँदो रहेछ।
यसमा काठको उयसमा मजाले बोक्छ नामले है।
उनीहरूलाई त बानी पनि हो नि त हौ।
सक्दिनँ त भारी बोक्नु। रातको
खुट्टा हुँदैन हौ, इँटाले गर्दाखेरि रातो टोपी लगायो
यस्तो भन्नु पर्यो हौ। यी ओ यसरी भन्नु यी देख्यौ।
ल हाल न यहाँ हाल न अब।
दामी।
हाम्रो गाउँमा पनि छ नि दाइ पार्टीहरू यी छ नि।
सेवा दाइपट्टिहरूले सिकाएको छ नि सेवा।
होइन उयो पाउँछु।
लास्टमा केटाहरूले दियो फिनिसिङ त।
त्यो पनि भएको छैन, जाऊ न। तामा काट्ने
ओ उकालो चाहिँ तर बिस्तारै जाऊ है, चिप्लो छ नि।
बाङ्गे भयो, बाङ्गे भयो, बाङ्गे भयो। अहिले आएको म त।
इँटा त फलाएर राख्यो उपर, इँटा त फलाएर राख्यो उपर, फलाएर राख्यो जुत्ताको।
यतिको
के भन्छ भन्छ। ल सक्छ सक्छ भने घटाइदिन्छु म।
लास्टमा सञ्जीवको हातबाटै फिनिसिङ भयो यत्रो।
फिनिसिङ चाहिँ सन्दीपले नै।
पाता त मल मन्दिर गर
नभन्दा नभन्दै केटाहरू थुप्रिहाल्यो र सक्यो पनि अहिले त है।
ल्यायो।
इँटा सक्यो।
बुढोले हिजो राम्रोसँग रम पनि खानु पाएन।
हिजो आएको थियो है त्यो तपाईँको।
हिजो उसको आएको थियो नि डल्लै अन्त यही हेर टपमा चाहिँ दुइटा जान्छ नि त। अझै एउटा रह्यो नि, त्यो हालिदिइहाल्नु त्यो एउटा पनि उनीहरूले अब यसो गरेपछि त लगिहाल्यो नि क्याब बाहिर। लु जाऊ।
सन्जी पनि आयो, त्यो त भयो नि त होइन, निकाल्नु हाल्नु त आइदियो।
यसरी बोक्छ नि त हामीले।
अझ त्यो उयो बनाएको हुन्छ है, त्यो त्यस्तो काठको क्या फट्टा बनाएको हुन्छ नि।
फट्टा फट्टा दामी फट्टाहरू
यसरी बोक्छ।
तामा उयो गरिस् तैँले
तामा छ नि
कहाँबाट मार्छ सानो दाइ।
ए त्यो काट्नै पर्छ।
काट न
छ तामा।
आजा कुमार कता जान्छौ, कताबाट जान्छौ? कता? त्यो सागाको पुरा देऊ डोको।
होइन, अहिले अलिकति पुऱ्याइदिइराख्नु त्यही त भयो त।
ए तिम्रो भक्कु छ।
उसलाई थाहा छ है सुभाषलाई, ताँबा चाहिँ कहाँ कहाँ छ भनेर।
तामा किरै रहेछ, तामा किरै भइसक्यो नि। पहिले बिज दाजुले किन्थे नि 2 रुपियाँ गोटा तामा किरा।
अँ हो।
बेसी होइन दुईवटा काट्नु।
ल केटाहरूले ताँबा काट्ने फेरि
एउटा लानु हुँदैन रे।
के छिटो काटेछ पनि यो चाहिँ ताँबा केटाहरू यहाँ हाराहालै हुँदैछ यहाँ फेरि ताँबा।
यहाँ यो चाहिँ मास नि यहाँ
यता पनि धेरै बलालाई पनि
एउटा काटै मलाई
काट न। यो अब मास्नै पर्ने त हो यो बाँस।
ओइ त्यो तल कहाँ राखिदिएको अरे
यो अब होइन, यो बाँस मास्नै हो नि त।
मास्ने हो।
अँ मास्ने नै त हो। यो त नमासी पनि त भएन, यहीँ मुनि मन्दिर छ, अन्त केही त देख्दैन यसले।
यसले त सबै खतम पार्छ नि ट्यादरहरू।
कमसेकम मन्दिर सफा पनि देख्ने।
अझै एउटा काटा काटा भेन हो भेन एउटा काटा त
ल यी ताँबा
त्यहाँ दुईवटा तल राखिदिएको अरे, दुईवटा छ।
यो काम यो मिठो खाले हो,
खै कुन चाहिँ कस्तो छ?
खोइ निकालेन त अन्त।
त्यो थाहा छैन।
खै यहाँनिर दुईवटा मलाई एक
दिइहाल्नु अब एक बेला लान्छ।
एउटा किन लानु त्यो यता न उता
अन्त भित्रभित्र छैन,
यो घरमा अलिक छ नि त कम्ती
त्यतै हो।
छ नि, सानो घरमा, घरमा सानो छ,
हँ एक छाक
उयो
ठिकै एक पुग्छ।
बुहारीले पनि खान्छ दुईजनालाई।
मैले खायो भनेर भन्छ नि फेरि।
यहाँ ल्याउ न एकछिन
किन
चारजना
छुट्दै मलाई
को छ?
ज्वाइँहरू लुचा छ नि घरमा आएको
ए अन्त पुग्छ त्यतिले? होइन हौ, कति छ?
पुग्छ।
एक छाक दामी भयो है।
12 बजी बजाइहाल्नु। हेर्नुहोस् है, तामा छ अहिले सिजन,
हुँदैन हौ त्यो कोट्याएर।
मिठो होइन, मिठो हुन्छ नि आमा।
डाइट त यही हो अब।
म त त्यो कुरुक कुरुक भएकै मनपर्छ म यो कहाँ ताँबा चाहिँ है।
दामी दामी कुरो कुरो दामी
छैन यहाँ ल्याउ त। छोड्यो, म खोजिदिन्छु, म खोजिदिन्छु।
यो
टुप्पो टुप्पो काट्नु भइहाल्यो।
यहाँ त्यसले खोज्नु ट्याक्कै
मास्ने त अरे यो अन्त
ए नगर नि, यो कलीले झन् मजा आउँछ नि खानु।
त्यो दामी यो दामी कली
आमा
हो।
के माटोमा?
अँ यति मिठो हुन्छ कि यो तामा चाहिँ।
लु एक काम दुई पन्थ, मन्दिरको काम पनि भयो है, यहाँ सब्जी खोजाइ पनि भयो।
ठुलो काम सक्यो आज ईटा बोकेर।
छिप्पेर काटेपछि कि यो हाल्दा ठिक्कै हुन्छ।
यो खोइ किन नकाटे, कसले काट्छ त?
ऊ अब सेवकले काट्छ अरे, सेवक खोजाको
है बलि।
यहाँभित्र रहेछ त ताँबा
यतापट्टि उयो नगरेर
त्यो जोड्नुपर्छ नि।
यस्तो यस्तो गरेर राम्रो देख्दैन है, डिजाइन आउँछ नि त।
माटैसँग
कहाँ हो यो माटो निकाल्नु पऱ्यो नि।
राम्रो देखिन्छ नि यस्तो गरेर।
दामी रहेछ है।
के हो
यो मन्दिरको काम पनि भयो, यता सब्जी खोजाइ पनि।
कस्तो भित्र पसेछ
मलाई जुकाले खाए जस्तो छ, अर्को जुका पनि लागेको छ।
यो लाग्यो है, हामीलाई लाग्यो त्यो नयाँ मान्छे भएर हामीलाई खाइरहेको वाक्कै भएको।
म अघि बिहानै लागिहाल्यो।
अर्को जुकाले पनि खाएछ।
यसलाई त यस्तो यो दिनको
एउटा निकालिदियो।
एउटा सानो हेर न त्यसलाई, सानो सानो त पछि अब यसमा केही उयोहरू गर्नु पर्ने
यहाँ हेरेर पऱ्यो नि। त्यो हो र
काटिन्छ काटिन्छ हातहरू।
मान्छे बस्ने जग्गा चाहियो। तपाईँहरूले यताउति यहीँ गर्छ।
काट त, यो काट। हौ त्यो काटिसकेको छ हौ,
भित्र पसेको छ भेना
तान न हातले अन्त।
हात काट्छ हात काट्छ।
आउला र खोइ क्या आउँछ यी?
ओ पोइ त्यो छुरीले तान न।
मुनिको अझै उयो मुनिको कपन अझै हात हाल्ने बनाउनु जग्गा।
ओ
ल
ए त्यो त आधी गयो त अन्त तिम्रो।
अनि यो छिप्पेको नि यो त
ए त्यो खाँदैन रहेछ तिमी, छिप्पा होइन नि त्यो, कहाँ छिप्पा हुन्छ?
ए छिप्पा रहेछ त, तर छिप्पा रहेछ नि त। हाँ त्यो पनि राख नि यता।
ए
काटेर त पकाउँछ।
सक्यो,
मिलाउनुहोस्
त्यसरी तामा काट्छ,
अब त्यो चाहिँ मोमो खानुपर्छ ल, त्यही किमा भयो।
कराईहरू पनि लिएर आइज,
आया
कराईहरू लिएर आऊ।
ट्याक्कै जान्दैन।
भयो यति।
यहीँ धुलो पारिदिनु।
उयो त्यो निकाल न त्यसलाई।
त्यो माथिको टुप्पो आउँछ अब।
ए किन आउँदैन टुप्पा?
अब त्यो यताबाट सत्तै छुरी हाल त।
टुप्पो
हजुर, टुक्रो यहाँ ल्याउनु मलाई।
टुप्पो किन निक्दैन त्यो?
यो यहीँ उयो खानुपर्छ, मोमो खानुपर्छ।
ठेल न,
यो भनेको
तामा
काट्नु न च्याक्क।
यो यो
त्यो माथिको टुप्पो हो।
हौ त्यो
कहाँ आउँछ हौ यी?
त्यो पुरा चेपिएको रहेछ नि त।
ए ठेला नि त्यो छुरीले। हो
यी आब्बा छुरी भाँचिन्छ।
ए आहा, उयो त उयोको
यहीँ मोमो खानुपर्छ यहीँ हो।
यहाँ ल्याउ त,
कराईहरू अघि कराई तेल सेल यहीँ ल्याउनु पर्ने।
तामा पो त्यसरी टिप्नु अरे त। यो
ओ यहाँ ल्याउ ल्याउ छुरी।
तामा त्यसरी टिप्छ र च्याक्ना च्याक्ना पारेर
खानु त हो, जसरी काटेर त खान्छ, खाँदैन।
हेत्तेरिका मङमङ निकाल न हौ।
सुक्छ सुक्छ भन।
हरु चाहिँ गर न हौ, निक्लिन्छ त।
अनि तिमीहरूको जिउ दुख्दैन? जिउ त दुख्छ है यसले है, तामाले।
यता त होइन हौ,
दुख्दैन हो,
बेलुका खानु छ नि त,
है दुख्छ नि हो।
पत्ता लाग्दैन। म त बेलुकै खान्छु, म त बेलुकै मनपर्छ।
हाँ आमामा जिउ दुख्छ नि,
बेलुका खानु हुँदैन हौ।
हुँदैन हौ।
जिउ दुख्छ।
के खालको हो तामा निकालेको?
यो सबभन्दा बेसी यो
ए त्यो यसले के गर्यो गर्यो त तामा त त्यो चेप्टिएछ नि त पुरा।
जग्गा यसो
त्यसले त्यही कुनामै धुलो बनाइदिने।
चाइनिजहरूले खोइ जति बेला त्यति बेला खाइरहेको हुन्छ।
त्यो दबाई पो हुन्छ त।
अँ
त्यो चाइनिज बाँसको दामी हुन्छ अरे नि।
अत्रोबाट ल्याइदिएको त्यो बुढालाई कहाँ कसले ल्याइदिएको त्यो चाहिँ
चाइनिज खालको दामी।
होला है।
खोइ कुन जाने
उयो ल्याइदिएको त्यो
कुन चाहिँ
यत्रो है विकास देखि
पिकअपको ड्राइभर, ए के अरे उसको ड्राइभर ल्याइदिएको, त्यो टिप्परको ड्राइभरले एउटा आउँछ नि यसको
कट्टा बाँसको ल्याइदियो कि
मिठो चाहिँ यो हुन्छ नि फेरि, खास मिठो चाहिँ
कलिलो कलिलो त्यो मलाई
जति मुनिको गहिरो हुन्छ नि त्यही मिठो।
होइन, यो मिठो हुन्छ,
त्यही त नि गहिरोको त।
गुजुरी जस्तो हुन्छ नि।
त्यो त काण्डा पो
जो भिडियो बनाऊ त्यसले, भिडियो बनाऊ त्यसले।
लु जाउँ त। यो कसको? सञ्जीवको होला।
मेरो
सेवाको
यसले पनि दामी पाएछ नि यहीँ।
होइन, म त एक सक ल्याउँछु भनेको अस्ति चाहिँ माग्दा मागेको थिएँ कि
है, यो काट्नै पर्छ। यो माथि पनि घाम लागेको
कसरी मार्छु भनेको पो अलिक
यो त मास्नै पर्ने हो नि त, यो बाँस त, यो बाँस
मास्नु पर्ने हो नि त मास्नु।
मलाई मजाले घाम लागोस् कि
नमासी हुँदैन। मन्दिरको लागि पनि यो बाँस नमासी भएको छैन, त्यसले गर्दाखेरि यो केटाहरूले अहिले नै ताँबा काटेर काटेर
यो बाँस चाहिँ म बनाउनु
सक्ने रहेछ।
यो राम्रो छ यो बाँस त, यो धुलिया बाँस हो कि यो है, धुलिया लाग्छ।
हुन त मास्नै पर्ने छ यो बाँसलाई।
यो एउटै हो बाँस, यो र यो एउटै हो बाँस, धुलिया लाग्छ।
फेरि मिठो पनि त छ अरे यो।
त्यो मिठो हुने बाँस उयो भन्छ।
एकछिन चेयर लानु पर्ने छ। केटाहरू अब है ईटा बोकेर पनि तांबा बोकेर पनि जाँदैछ केटाहरू। र अब हामी घरतिर लागेको, किनभने यहाँ अहिले काम सकिसक्यो। यी तलको ईटा सबै बोकेर यहाँ ल्याइसक्यो मन्दिरको लागि। अब खालि यहाँ ईटा जोड्ने मात्रै काम रह्यो। पर शेखर दाजुको छोरा हाम्रो के अरे अभिनन्दन कि के भयो भाइको नाम, प्रकाश दाजुको छोरा आएर सघायो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, बिचराहरू आएर बोकिदियो। ऊ तांबा बोकेर गयो केटाहरू। ल म यो पुऱ्याएर आउँछु ल चेयर। हवस् त साथी हो है, ईटा बोकेर सकियो। र अर्को यो तांबा पनि केटाहरूले यो बाँस मार्नै पर्छ भनेर ताँबाहरू पनि खोजेर लगेछ केटाहरूले। राम्रै भयो, एक काम दुई पन्थ है। यता घरको सब्जीको पनि काम भयो अनि मन्दिरको पनि काम भइहाल्यो। बोतल ल्याइदियो बहिनी? ल त गयो ल। भर्खर कता उकालो लाग्यो?
भर्खर उयो
ए ल गयो है। र दिन पनि राम्रो भएकोले गर्दाखेरि ईटा बोक्नुमा कोही प्रब्लम भएन। र अहिले अब एक दिन अब अर्को सोमबार चाहिँ फेरि ईटा जोड्ने काम हुन्छ भन्दैछ है। हुन त मेन काम सकिहाल्यो, ईटा बोक्नु पर्ने त थियो, सक्यो, बोकेर ढोके भयो। र भिडियो सायद लामो भयो होला है। र यहाँहरूलाई के कस्तो लाग्छ यो भिडियो, यदि मन परे लाइक कमेन्ट सेयर साथै सब्सक्राइब चाहिँ प्लिज गर्न नभुलिदिनु होला। ल त नाम्लैसँग भए पनि बाई बाई।